एउटा सनसनीपूर्ण खबर भर्खरै मात्र बाहिरिएको छ, जुन खबर बाहिरिएसँगै चितवन सँगै नेपालका विभिन्न ठाउँमा अथवा नेपालैभरि यो खबरले एउटा तरङ्ग पैदा गरेको छ। खबर हो रवि लामिछानेको र रवि लामिछानेको बारेमा एउटा न्युज प्रकाशित भएको छ। यो न्युज समाचार प्रकाशित भइसके पछाडि धेरै किसिमका टिका टिप्पणीहरू भइरहेका छन्। चितवन क्षेत्र नम्बर 2बाट आफ्नो उम्मेदवारी दिएका रवि लामिछाने जित्ने पक्का पक्की नै लगभग देखिन्छ यहाँको माहौल हेर्दाखेरि। र यो माहौल हेर्दै हेर्दै गर्दाखेरि र चुनाव पनि अब मङ्सिर 4 गते आउँदै गर्दाखेरि यो जुन न्युज पनि आएको छ, यो न्युजले यति बेला सबैलाई एउटा सोच्न बाध्य बनाएको छ। अब के हुन्छ त निर्वाचन आयोगमा परेको यो उजुरीमा, अब निर्वाचन आयोगले के भन्छ त, यो पनि सबैको एउटा जिज्ञासा छ। सबैले एउटा एक हिसाबले सोचिरहेका छन् अब के होला भन्ने कुरा। र आज हामी यही विषयमा रहेर एउटा सानो रिपोर्ट तपाईँहरूमाझ प्रस्तुत गर्दैछौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं चितवन निर्वाचन 2 का प्रतिनिधि तथा प्रतिनिधि सभा सदस्य उम्मेद्वार रवि लामिछानेले विदेशी मुलुकको नागरिकता प्राप्त गरेपछि नेपालको नागरिकता त्याग नगरेको भन्दै उम्मेदवारी खारेज गर्नुपर्ने माग गर्दै उजुरी परेको छ। यो दर्शकवृन्द, यो अत्यन्तै दुखद खबर यति बेला तपाईँहरूमाझ प्रसारण गर्दैछु। खबरलाई सबैभन्दा छिटो सेयर गरिदिनु होला। राजकुमार पाण्डेले निर्वाचन अधिकृतको कार्यालयमा उजुरी दर्ता गराएको निर्वाचन आयोगका उपन्यायाधिवक्ता गुरुप्रसाद वाग्लेले जानकारी दिएका छन्। मङ्गलबार न्युज एजेन्सी नेपालसँगको कुराकानीमा निर्वाचन आयोगका उपन्यायाधिवक्ता वाग्लेले कानुनी व्यवस्था अनुसार चितवन 2 को निर्वाचन अधिकृतको कार्यालयमा उक्त उजुरीबारे जानकारी गराएको बताएका छन्। निर्वाचन अधिकृतले सम्बन्धित व्यक्तिबाट स्पष्टीकरण प्राप्त गरेर आयोगमा पठाइसकेपछि थप प्रक्रिया अगाडि बढ्ने उनको भनाइ छ। प्रतिनिधि सभा सदस्य निर्वाचन क्षेत्र नम्बर 2 चितवनका उम्मेद्वार रवि लामिछानेले विदेशी मुलुकको नागरिकता प्राप्त गरेपछि नेपालको नागरिकता कायम नरहने व्यवस्था रहेको छ। उक्त व्यवस्था अनुसार लामिछानेले नागरिकता नत्यागेको बताइएको छ। उम्मेदवारी खारेज गरी पाऊँ भन्ने उजुरीमा कानुनी व्यवस्था अनुसार प्रतिनिधि सभा सदस्य निर्वाचन क्षेत्र नम्बर 2 चितवनको निर्वाचन क्षेत्रलाई पत्रचार गरिसकेको आयोगले जानकारी दिएको छ। दर्शकवृन्द, यो खबर आएसँगै अब के हुनेछ त भन्ने कुरा पनि धेरैले सोचिराख्नु भएको छ होला। पक्कै पनि यो खबरले अथवा यो समाचारले र यो उजुरीले खासै केही फरक नपर्ने अथवा नपरोस् भन्ने सबैको चाहना पनि यही नै रहेको छ। अहिलेलाई हामी छुटिन्छौँ, निरन्तर अपडेटमा हामी रहनेछौँ, हामीसँग जोडिनुहोला।
एउटा भ्रम फैलाइएको छ, कसैसँग केही साँठगाँठ लेनदेन छैन। 3 नम्बर क्षेत्रमा जिता बराल हुनुहुन्छ, अत्याधिक मत दिएर उहाँलाई विजयी गराउने हो। उहाँका लागि भोट माग्न म हिजो अस्ति पनि गएको थिएँ, फेरि पनि जान्छु। घन्टी चुनाव चिन्हमा मात्र हाल्ने हो, कुनै अर्को दलका लागि हामीले भोट मागेका छैनौँ, माग्दैनौँ, कहीँ कतै तालमेल गठबन्धन छैन। र अर्को कुरा यहाँहरूलाई के भनिएको छ भने यो बस्तीहरूमा, सुकुम्बासी बस्तीमा रवि आयो भने त उठाइदिन्छ भन्नुभएको छ। उठाइदिन्छ होइन, अहिलेसम्म हल नभएको समस्या हल गर्ने जिम्मेवारी यो काँधमा लिएर अगाडि बढ्नेछु, जसले कानुन सम्मत रूपमा प्राप्त गर्नुहुनेछ। कसैको घर उठाउनुभन्दा पहिला मेरो घर उठाउनुहोस्, अनि मात्र कसैको घर उठ्नेछ। मेरो जिम्मेवारी हो त्यो। कानुनी रूपमा कानुनको पालना गरेर हिँड्ने मान्छे हो। कानुनी रूपमा वैधानिक रूपमा हुने काममा हामी सदैव साथ लिएर अगाडि बढ्नेछौँ। जसलाई आवश्यक पर्छ हामी विस्थापन होइन व्यवस्थापनको पक्षमा छौँ। व्यवस्थापन गर्नुपर्ने हुन्छ। व्यवस्थापन नगरिकन कसैलाई विस्थापन गर्ने कुरा कसैले भ्रम चरेछ भने त्यस्ता भ्रमको पछाडि नलाग्नुहोला। मसँग सिधा आँखामा आँखा जुदाएर कुरा गर्न भन्नुहोला। मैले त अब हटलाइनलाई पनि व्यवस्था गरेको छु। यसकारणले यस्ता भ्रममा, यस्ता विभिन्न गतिविधिमा नलाग्नु हुन म यहाँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। अब हाम्रो सबैभन्दा महत्त्वपूर्ण कुरा हाम्रा मतपत्रहरूको सुरक्षा यहाँहरूले गर्नुपर्नेछ, निगरानी यहाँहरूले गर्नुपर्नेछ। हाम्रो पार्टीले कार्यकर्ता अथवा भातृ सङ्गठनको परिकल्पना गरेको छैन। हाम्रा आफ्नो भन्नु तपाईँ आमा बुवा दाजुभाइ दिदीबहिनीहरू हाम्रा मतदाताहरू हुनुहुन्छ। त्यसकारणले हामीलाई तपाईँको मात्र भर छ। र अर्को कुरा, यो बाचापत्रमा भएभरका सबै टोल बस्तीका सबै कुरा समेटिन पाइएन होला अथवा भ्याइएन होला अथवा प्राथमिकताहरू छुटेका होलान्, चिन्ता नगर्नु होला। म यहीँ छु, यहीँ बसेर काम गर्ने प्रतिबद्धता व्यक्त गरेको छु। जुन बोर्ड गठन गरेको छु त्यो बोर्डले गर्ने निर्णय हो। मैले केही छुटाएको रहेछु भने पनि तपाईँ त्यसमा सहभागी हुनुहुने को हुनुहुन्छ आजैबाट सल्लाह गर्नुहोला। प्रत्येक टोलबाट प्रतिनिधि चाहिन्छ, तर ती प्रतिनिधि इमान्दार, तपाईँका प्रतिनिधि तपाईँको टोलप्रति नै उहाँहरूले चाहिँ बदमासी गर्नुभयो भने त्यसको जिम्मा तपाईँले लिनुपर्छ। म तपाईँलाई ल्याएर बुझाउँछु, तर इमान्दार मान्छे मलाई टोल टोलबाट पठाउनुहोस्। उहाँहरूसँग बसेर सामूहिक निर्णयमा आफ्ना प्राथमिकताहरू तय गर्ने निर्णय गरेको छु। यस अर्थमा केही चिजहरू छुटेका रहेछन् प्राथमिकताहरूमा भने कृपया यहाँहरूले तयार गर्नुहोला।
घर दैलो कार्यक्रम बाँकी नै छ। म एक दुई दिन देश दौडा सक्छु। एक दुई दिन दौडा सकेपछि त घर घरमा चिया खाने कुरा त मैले गरेकै छु। कुन घरमा कतिखेर छिर्छु, कालो चिया चाहिँ बनिरहोस्, एउटा चिया पिउँदै गफ गर्दै तपाईँहरूसँग सरसल्लाह अवश्य पनि गर्नेछु। र अब अन्त्यमा आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, कागजमा लेखिएका घोषणापत्रहरूमा सबै कुरा अट्न सक्छ सक्दैन, बाचापत्रमा सक्छ सक्दैन मलाई थाहा छैन। म असल नियतका साथ चितवनबाट परिवर्तनको लहर लिएर आउनको निमित्त आएको मान्छे हुँ। म कुनै एक धमिलो पानीमा माछा मार्नको लागि यहाँ छिरेको मान्छे होइन। हेर्नुहोस्, तपाईँले एउटा कुरा याद गर्नुहोला, मैले केही बेर अगाडि पनि बताएको थिएँ, म एउटा निर्णय गरेर केही गर्छु भनेर आँट गरेर साहस गरेर यहाँ निस्किएको हुँ। दिनदिनै भात खाने होटेलबाट एक दिन अर्को ठाउँमा भात खान जाँदाखेरि त कस्तो कस्तो लाग्छ। सधैँ कपाल काट्ने ठाउँमा नगएर एकचोटि अर्को ठाउँमा कपाल काट्न जाँदा त कस्तो लाग्छ। म त चितवनमा बस्ने गरी फेरिएर यहीँ आएको छु। मलाई विश्वास गर्नुहोला, म लहरमा हिँडेको होइन, रहरमा हिँडेको होइन, म यसपटक प्रमाणित गरेर देखाउँछु भनेर आएको मान्छे हुँ। र डर कसैको नमानिकन एउटा छातीमा इमान्दारी बोकेर गर्न चाह्यो भने सकिन्छ होला भनेर आएको छु। र एउटा सांसदले गर्न सक्ने सीमितता र एउटा पालिका प्रमुखहरूले स्थानीय तहको सरकारले गर्न सक्ने असीमितताहरू बीचको अन्तर म बुझ्दछु, म जान्दछु। तर एउटा सांसदले आफ्नो क्षेत्रमा भएका विकास निर्माणका गतिविधिमा मजाले हेर्न मिल्छ, हिसाब माग्न मिल्छ, धेरै चिज गर्न मिल्छ। र नीति निर्माण तहमा जाने भएको हुनाले नीति निर्माण तहमा गएरै हामीले काम गर्ने विचार गरेका हौँ। र नीति बनिसकेपछि त्यसलाई सही ढङ्गले भयो कि भएन भन्ने कुरा हेर्ने एउटा ठुलो जिम्मेवारी हाम्रो रहन्छ। त्यसैले यसपटक प्रतिबद्ध भएर यहाँहरू समक्ष आएको छु। यो चोकमा, यो बस्तीमा हातमा फुल तपाईँले दिनुभएको छ, अबिर माला लिएर बस्नुभएको छ। म जिन्दगीभरि यही माया र यही सम्मान चाहन्छु। मेरो कमाइ भन्नु यति नै हो, मलाई अरू केही कमाउनु छैन। मैले आज जुन माया र विश्वास तपाईँहरूबाट पाएको छु, जुन फुलका थुङ्गाहरूले तपाईँले मलाई स्वागत गर्नुभएको छ, भोलि ती फुलका थुङ्गाहरूका ठाउँमा ढुङ्गा भयो भने, भोलि ती अबिरका ठाउँमा कालो मोसो भयो भने मेरा लागि त्यो मरेको जुनी हुन्छ। म त्यो कहिल्यै पनि गर्न चाहन्न। म यसै गरी हिँड्न चाहन्छु, म यसै गरी अगाडि बढ्न चाहन्छु, म यही सम्मान पाउन चाहन्छु। किनभने मेरो कमाई भन्नु, मेरो आफ्नो भन्नु, मेरो कमाई र मसँग केही चिज छ, मेरो सम्पत्ति भन्नु यही तपाईँको माया र विश्वास हो। म यसमा कदापि सम्झौता गर्दिनँ, कसैसँग झुक्दिनँ, कसैसँग दब्दिनँ। योभन्दा मेरो प्राथमिकता अरू केही पनि छैन। म आफ्नो दिमागले, आफ्नो क्षमताले, आफ्नो इमानले भ्याएसम्म यो ठाउँको लागि राम्रो बनेर उदाहरणीय काम गर्नेछु। र यो देशका कुनै पनि क्षेत्रका कोही पनि सांसद निर्वाचित भएर आउन्, तपाईँको क्षेत्रको सांसद कोही सांसदभन्दा कम हुने छैन। म तपाईँलाई यति चाहिँ बाचा गर्न चाहन्छु। र उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, अब हामीलाई अन्य ठाउँका कार्यक्रमहरू र अन्य दाजुभाइ दिदीबहिनीहरूलाई भेटघाट गर्न जानु छ। हामी त्यसका लागि यहाँबाट निस्कनु छ। अब हाम्रो प्रचार प्रसार तपाईँहरूले गरिदिनु पर्नेछ। बाचापत्रको प्रति तपाईँलाई केही बेरमा आइपुग्नेछ, केही बेरमा नै धैर्य गर्नुहोला। अन्य साथीहरू यहाँ हुनुहुन्छ र मैले भन्नै पर्ने हुन्छ, क्षेत्र नम्बर 1 का मेरा साथी हरि ढकाल यहाँ मुसु मुसु हाँसेर बस्नुभएको छ। माहौल असाध्यै राम्रो छ भन्नुभएको छ। वरपर अन्य साथीहरू पनि हुनुहुन्छ होला, उहाँलाई पनि भन्नुहोला कि घन्टी बाहेक अन्त भोट नहाल्नु होला। रवि संसद जाने हरि छुट्ने, या हरि संसद जाने रवि छुट्ने, या जिता संसद जाने हामी छुट्ने, त्यो त हुन सक्दैन होला। चितवनले सबैलाई यसपटक संसद पठाउँछ, त्यसका लागि सबैलाई भनिदिनु होला। म छोटो केही कुरा पनि राख्नलाई अनुरोध गर्छु र त्यसपछि बाचापत्र तपाईँहरूको समक्ष पुर्याउँछु।